हिम्मत, यति ठुलो गल्ती गर्ने तेरो हिम्मत कसरी भयो? समस्या तँलाई सुरु हुन्छ, किनकि तँ बुहारी म सासु भएको नाताले तँलाई दिने साथ तैँले यति पनि पाउने छैन। के रे के रे के रे के रे, कसलाई चोर जस्तो आएको? तेरो के सामान चोर्यो हामीले?
यहाँ मेरो भान्साको सबै सामान हरायो। यो चोर्नीको त हात भाँचिहालोस्, खानै नपाएर मरोस् भनेर सरापेको।
देखेको रहेछ तेरो साखै बहिनीले, सायद त्यो मान्छे पनि तैँले लगा होला।
मैले दोर्जेलाई गेरुला रोप्न त पठाएँ, दोर्जेले फेरि त्यहाँ खन्दा खन्दै लुगा भेट्यो भने त बर्बादै हुन्छ। ओहो,
अनि तिमीहरूले किन मम्मीको सामान चलाइदिएको त? त्यसको सामान नचलाइदिएको भए भइहाल्थ्यो नि। अनि तिमीहरूलाई त मम्मी कस्ती छे भन्ने कुरा थाहा छँदैछ, त्यस्ती छे भन्ने कुरा थाहा पाउँदा पाउँदै किन सामान चलाइदिनु?
बढी बोल्छस्
आमा, यो के गर्नुभएको तपाईँले? पूजादीले यो सब गर्नुभएको होइन।
के तैँले गरिस्?
चुप लाग्नुहोस् आमा।
हेर दोर्जे, यो चाहिँ अति नै भयो, यो अरूमाथि शङ्का छैन, पक्कै पनि तेरै स्वास्नीको काम हुनुपर्छ।
तर यति धेरै अन्याय र अत्याचार म सहन सक्दिनँ। अहिलेलाई सबुत प्रमाण तपाईँ हुनुहुन्छ। यो सब के हो? यो सब के हो?
कुन त के हो, मलाई के थाहा?
अझ बढी बोल्छेस्, कुन त के हो भन्छेस्, तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ हँ? कसलाई थाहा हुन्छ हँ? छोरीहरू स्कुल गएको तैँले देखिस् छैनस् होइन? दिन रात छोरीहरूलाई स्कुल नपठाऊ त भन्दै थिइस्, आज छोरीहरू स्कुल जान्छ भनेर तैँले यो कपडा खाल्टोमा लगेर गाडी छैन।
तिमी जे पाए त्यही बोल्छौ टङ्कबा, ऊ जे पाए त्यही बोल्दैछ। छोरीहरूलाई पढ्न पठाउने पनि मै हो। आजकलको जमानामा पढाइभन्दा ठुलो केही पनि छैन भनेर सौताको छोरीहरू भए पनि मैले आफ्नै छोरी जस्तो सम्झेर पढ्न पठाएँ। अनि अहिले आएर मैले यो कपडा यस्तो गरेको भन्न सुहाउँछ त टङ्कबा? ल तपाईँ आफै भन्नु त।
तिमीले छोरीहरू पढाउनु पर्छ भनेको होइन, तिमीले त छोरीहरू पढाउनै चाहन्न थियौ। सबै कुरो मलाई थाहा छ। छोरीहरू पढाउनु पर्छ भनेर त मैले भनेको, मैले नै दोर्जेलाई सम्झाएर छोरीहरूलाई चाहिँ पढाउन पठाए भनेको। तर तिमीले यो कपडा किन गाड्यौ ल भन?
अनि के कुरा गर्नुहुन्छ टङ्कबा तपाईँ? यो लुगा मैले गाडेको होइन।
चुप लाग, यो कपडा तिमीले नै गाड्न लागेको थियौ, मैले परबाट हेरिरहेको थिएँ। पछि तिम्रो बुढो पनि आयो, मैले त तिमीले के गर्न लाग्यो भनेर सोध्न खोजेको थिएँ, तिमी डराइ पनि राखेको थियौ, यताउति हेर्दै थियौ। तिम्रो बुढो आएपछि घिरौलाको बिउ के के भनेर कुरा गर्न थाल्यौ। त्यसपछि म त्यहाँबाट गएँ।
एकछिनपछि दोर्जी पनि मेरो घरमा घिरौला बिउ माग्न आयो। यो गाडेको चाहिँ सबै तिमीले नै हो। अहिले यो कपडा दोर्जे र म गएर लिएर आएको हो। जे जस्तै भए पनि स्कुल जाने बच्चाहरूको कपडा चाहिँ गाड्नु हुँदैन थियो तिमीले।
हेर, तँ यदि छोरीहरूको राम्रो चाहन्नस् भने खुरुक्क निस्केर जा। तँ यो घरबाट निस्केर गए पनि मलाई केही फरक पर्दैन। पहिलाको श्रीमती मरेर जाँदा त मलाई केही फरक परेन भने तँ यो घरबाट निस्केर जाँदा मलाई केही फरक पर्दैन। मेरो त्यही दुईटी छोरी छ भनेर मेरो इच्छा आकाङ्क्षा चाहना सबै मारेर बसेको छु। मैले त तँ यस्तो छैनस् होला भनेर तँलाई बिहे गरेर मेरो घरमा ल्याएँ। अब तैँले यस्तो गर्छस् भने मेरो घरबाट निस्केर गइहाल।
ल ल दोर्जे, एकचोटिलाई गल्ती गरिहालेँ, घरै छोडेर जा चाहिँ नभन्। ममता, म तिमीहरूको घरबार बिगार्न आएको होइन, तर तिमीले चाहिँ अति नै गर्यौ। यति धेरै अन्याय र अत्याचार चाहिँ गर्नु हुँदैन थियो। आज चाहिँ तिमीले गल्ती गरेकै हो, तिमीले यो गल्ती स्वीकार्नै पर्छ। अबदेखि तिमीले छोरीहरूलाई पढाउने कुरामा यसरी दुःख दिने काम नगर। र तिमीलाई एउटा कुरा राम्रोसँग के सम्झाउँछु भने, भोलि तिम्रा पनि त बच्चा बच्ची हुन्छन् र बच्चा बच्ची जन्मिसकेपछि यदि तिमी मऱ्यौ भने दोर्जेले अर्को श्रीमती ल्यायो भने तिम्रो बच्चा बच्चीको मन कस्तो होला? तिमीले त देख्दिनौ मरिसकेको मान्छे, तैपनि स्वर्गबाट भए पनि नर्कबाट भए पनि तिमीले त हेरिरहेकै हुन्छौ नि। त्यो बेला तिमीलाई कस्तो लाग्छ? हो, ती दुईटी छोरीहरूको आमा पनि बिरामी भएरै मरेकी हो। उसले पनि स्वर्गमा भए पनि नर्कमा भए पनि हेरिराखी होली नि त। तिमीले यी बच्चाहरूलाई राम्रो गर्यौ भने पितृले पनि आशिष दिन्छन्, राम्रो गर्छन्, नत्र तिमीलाई कसरी राम्रो हुन्छ? त्यही भएर हेर ममता, तिमीलाई कहिले पनि राम्रो भएको छैन। अब हामीलाई राम्रोसँग थाहा भइसक्यो। तिमीहरू यहाँ सरेर आएको पनि त धेरै भइसक्यो। तिमी पनि खत्तमै रहेछौ, तिम्रो आमा पनि खत्तमै हो। अझै पनि मेरो चाहना के हो भने तिमीहरूले घर व्यवहार राम्रोसँग गर्यौ भने, बच्चाहरूलाई राम्रो गर्यौ भने गाउँ समाजले पनि त राम्रै भन्छ। ओहो, आफ्नै छोरीहरूलाई जस्तै राम्रो व्यवहार गर्यो भनेर सोध्छन्। तिमीले पनि यसरी बुद्धि बिगार्ने होइन। अनि दोर्जे, तँ पनि नरिसा, तिमीहरू मिलेर बस। ल म अहिले लागेँ।
यो लुगा टिप, यो लुगा टिप, यो लुगा टिप, छिटै टिप। यो लुगा लगेर खुरुक्क धो। छोरीहरू आउँदासम्म यो लुगा सुकिसक्नुपर्छ, नत्र तेरो आज काल हुनेछ।
दाइ नभइसकेपछि तपाईँलाई एकदमै दुःख दिने भनेर आमा र अस्मिताले कुरा गरेको मेरो आफ्नै कानले सुनेको। अब यो सासु आमाले तपाईँलाई दिनौसम्म दुःख दिन्छन् दिदी। पहिला पहिलाको सबै रिस साँचेर राखेकी छिन्, अब तपाईँलाई पोख्छिन्। हुन त रिस पोख्न अस्तिबाट सुरु गरिहालिन् नि, सामानहरू यताउता लथालिङ्गा पारिदिएर। मैले त पालोको पैसो तिरेँ, मलाई त एकदमै चित्त बुझेको छ। तर यदि तपाईँले मैले भनेको कुरा मान्नुहुन्छ भने नि दिदी, हामी एउटा चाबी किनेर ल्याउँ अनि तपाईँको र मेरो सामान सँगै राखौँ। त्यसपछि हामी जहाँ जाँदा पनि तालचा लगाएर हिँड्ने गरौँ।
भयो मीनाक्षी, अब एउटै घरमा बसिसकेपछि ताला चाबी लगाएर सामान लुकाएको राम्रो हुँदैन। भोलि गाउँ समाजमा यो कुरा पुग्यो भने त हामी नै छुच्चो भए जस्तो हुन्छौँ। पहिला पहिलाको सासूहरू एकदमै छुच्चो हुन्थे रे। बुहारीलाई सामान दिनुपर्छ भनेर ताला चाबी लगाएर सामान लुकाएर थुनेर राख्थे रे भन्ने कुरा मैले सुनेको थिएँ।
के पहिला पहिलाको सासूहरू छुच्ची नि? हाम्री सासू अझै पनि त छुच्ची छिन् नि, तिनी छुच्ची सासू त हुन्। तर दिदी तपाईँ चुप्प लाग्नुहोस्, केही केही कुरा त मेरो पनि मान्ने गर्नुहोस् के। हामी चाबी किनेर ल्याएर अनि लगाएर मात्रै हिँड्ने गरौँ।
होइन मीनाक्षी, त्यस्तो त नगरौँ। आमाले हामीलाई नराम्रो व्यवहार गरे पनि हामीले त्यस्तो नराम्रो व्यवहार गर्नु हुँदैन।
ए दिदी, तपाईँ यसरी नै राम्रो सोच्दा सोच्दै बिग्रिनु भएको हो क्या? यति धेरै राम्रो पनि सोच्नु हुँदैन। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने उखान त सुन्नु भएको होला नि। आमाले हामीलाई जस्तो व्यवहार गर्नुहुन्छ नि दिदी, हामीले पनि आमालाई त्यस्तै व्यवहार गर्ने हो। तपाईँले जेसुकै भन्नुहोस्, म त चाबी किनेर लिएर आउँछु। गएँ म त।
पैसा नभएको बेलामा किन ताला चाबी किनेर पैसा खर्च गर्नु?
या दिदी, ताला चाबी किनेर पैसा खर्च हुँदैन के, बरु हाम्रो सामानको चाहिँ सुरक्षा हुन्छ। म त गएँ दिदी।
आमा आमा सुन्नु न, उहाँ पूजा र मीनाक्षीले त हामीले चोरेको भन्ने कुरा थाहा पाएछन् क्या र चाबी पो लाउने कुरा गर्दैछन् त।
कसले भनेको?
मीनाक्षी र पूजाले कुरा गरेको मैले यही कानले सुनेको।
ए ताला चाबी किनेरै ल्याउँछन् रे अब?
ओ आमा, तालचा किनेर लाउने भन्ने कुरा त मैले यही कानले सुनेको। अहिले त मीनाक्षी तालचा किन्न पनि गइसकी।
किनेरै ल्याउँछन् भने लगाउनु दे नि त तालचा, रहर पुरा गर्न दे। फेरि घरमा तालचा लगाएर मात्रै भयो, त्यो तालचा लगाउने भनेको त सज्जनलाई मात्रै हो हेर। त्यस्ता तालचा त चोरले चाह्यो भने कतिवटा फुटाउन सक्छ। फेरि तालचा साँचो किनेर ल्याएर घरमा लगाएर मात्र भयो, त्यो तालचा कसरी खोल्ने भन्ने कुरा उपाय मसँग छैन। आहा, फेरि त्यो घरमा म तालचा लाउनै दिन्न। एउटै घरमा बसेका छौँ, कसको सामान कहाँ छ, कसको सामान कता पर्या हुन्छ, त्यसले रहर गरेर मात्रै हुन्छ। आमामामा, रहरै लाग्यो भने जाओस् यहाँबाट, अन्तै गएर घर किनोस् अनि तालचा साँचो के के लाउनुपर्छ लाओस्, तर म छौन्जेल त्यो घरमा तालचा लाउनै दिन्न।
ए छोरी हो, तिमीहरू स्कुल त गएर आयौ, अनि स्कुलको ड्रेसै नलाइकन स्कुल जाँदा सरहरूले भित्र छिर्न दिनुभयो त?
पहिला त दिनुभएको थिएन, हामीले रुँदै रुँदै सबै कुरा भनेपछि ल आजलाई भइगयो भनेर पढ्न दिनुभयो।
अनि सुन त, घरमा गएर तिमीहरूले केही पनि नभन्नु, तर तिमीहरूको हराएको ड्रेस चाहिँ भेट्यो।
भेटियो रे बुवा? अनि कहाँ भेटियो?
तिमीहरूकै सौतिनी आमाले बारीमा खाल्डो खनेर गाडेकी रहेछ नि त। पछि तिमीहरूको बाउ र म गएर खोजेर भेट्टायौँ। भोलिदेखि चाहिँ ड्रेस लाएर स्कुल जाऊ है।
हुन्छ बुवा।
अलिक विचार गर्नु है, तिमीहरू केटकेटी नै छौ, बच्चै छौ, त्यसले दिएको खानेकुरा केही पनि नखानु। त्यसले त भोलि खानेकुरामा केही नराम्रो राखेर तिमीहरूलाई मार्न पनि सक्छ। बरु आफै पकाओ खाओ अनि स्कुल जाओ। म पनि यसो विचार गर्दैछु, तिमीहरू त्यो सानी आमासँग चाहिँ अलिक सचेत रहनु है।
हुन्छ बुवा।
पूजा दिदी, मैले त चाबी लिएर आएँ।
चाबी त नल्याएको भए हुन्थ्यो मीनाक्षी।
तपाईँ किन डराउनुहुन्छ क्या दिदी? मलाई दोष लगाइदिनु न, बरु म मेरो भाँडा र सामान ल्याएर पनि यता राख्छु अनि हामी चाबी लगाइदिउँ। केही गरी तपाईँलाई केही भनिहाल्यो भने मलाई दोष लगाइदिनु, मैले होइन मीनाक्षीले हो भनेर भनिदिनु। अनि दिदी, मलाई त कस्तो मासु खान मन लागेर आधा किलो मासु पो लिएर आएकी छु। बेलुका दुईजना मिलेर मजाले भुटेर खानुपर्छ है। बरु अब चाबी लगाऊ अनि काममा जाउँ, हिँड्नु भित्र।
दिदी, कपडा त भेटेर पनि धोइसक्नु भएछ, पक्कै पनि बाबाले धोइदिनु भएको होला है।
बाबाले त होला नि सुबिना, अरू त कसले धोइदिन्छ र हाम्रो लुगा। जाउँ भित्र।
लौ न, हेर त अस्मिता, तालचाको मारेर मरेछ अन्त के नि बोल्ने होला अब। अस्मिता, तँ गएर साँचो बनाउने ठाउँमा गएर साँचो बनाउने मान्छे बोलाएर ले, हेर्नु न हाम्रो घरको साँचै हरायो, आएर बनाइदिनु न भन्। अनि त्यो आएर तालचा हेरेर ढाँटमेलले साँचो बनाउँछ, अन्त तालचा खुलिहाल्छ। जा त।
किन आमा?
के किन कसो किन चाहियो तँलाई? मैले जे भने त्यो कुरो गर्न, जा छिटो।
पूजा दिदी, अब तपाईँ र म नमिलिकन सुखै छैन। तपाईँ पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु। फेरि एक्ला एक्लै भइसकेपछि एकदमै गाह्रो हुन्छ। अब दुईजनालाई नै पकाएपछि दुईतिर आगो बाल्नु पर्यो। अब एकजनालाई पकाए पनि दुईजनालाई पकाए पनि खर्च त त्यही हो। अब तरकारीमा अलिकति बढी नुन र पानी हालिदिइसकेपछि दुवैजनालाई पुग्छ, किन दुईतिर खर्च गर्नु पर्यो? कहिले तपाईँकोतिर पकाउला, कहिले मेरोतिर पकाउला। अब काम गर्दा पनि किन छुट्टा छुट्टै एकै एक्लै काम गर्नु, बरु दुवैजना मिलेर गफ गर्दै काम गरौँला। कहिले तपाईँकोमा काम गरौँ, कहिले मेरोमा काम गरौँ।
भइहाल्छ नि मीनाक्षी, मैले त्यस्तो के नै भनेको छु र।
होइन दिदी, तपाईँले त त्यस्तो केही पनि भन्नुभएको छैन, तर दाइ विदेश गएदेखि म तपाईँकोमै खाने, तपाईँकोमै बस्ने गरेकी छु। अब सधैँभरि तपाईँकोमा बस्दा खाँदा मलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर दुवैजना मिलौँ, बाँडेर खाउँ।
हुन्छ मीनाक्षी, अहिले चाहिँ काम गरौँ।
मर्न नसक्या टङ्के बुढो अहिलेसम्म किन बाँच्यो भनेको त मैले लुगा गाडेको देखेर यहाँ सबैलाई कुरा लाउन पो बाँचेको रहेछ। मैले यो दुईटी केटीलाई दुःख दिएको कुरो अहिलेसम्म त यो गाउँमा कसैले पनि थाहा पाएका थिएनन्, तर आज यो बुढोले थाहा पायो। यो बुढो फेरि नि कम्तको छ, आइमै भन्दा चौखण्डाको छ। हुन त मैले यो गल्ती जानाजान गरेकै हो, किनकि मैले यो केटीहरूलाई जसरी पनि स्कुल छुटाउनु नै थियो। यिनीहरूले पढेर के गर्छन्? जति पढे पनि कोहीको घर जाने नै हुन्। बेकारमा किन पढाएर पैसा खर्च गर्नु? अब दुई चार दिन जसरी भए पनि म चुप्प लाएर बस्नै पर्छ, किनकि अहिले मेरै गल्ती देखिएको छ। होइन भने यो मर्न नसकेका बुढोले सबै गाउँलेहरूलाई ल्याएर त्यही लुगा गाडेको न्युमा मलाई नै नराम्रो बनाउन सक्छ। त्यसैले अब म दुई चार दिन चुप लाग्नु नै ठिक हुन्छ।
ए बाबु, यही हो तालचा।
कति भयो बाबु?
त्यति परबाट आएको छु, 50 रुपियाँ दिनु न।
ल धेरै धेरै धन्यवाद है बाबुलाई। ए अस्मिता, हेर त, तिनीहरूले मासु पनि ल्याएर राखेको छैन भाइ। ल ल ल, यो लिएर हिँडिहाल त।
आमा, मासु चाहिँ नलैजाऊ,
के को नलैजाऊ हो, तिनीहरूलाई मासु र भात खान दिएर राखेर हुन्छ? हुँदैन, यो लिएर गइहाल ल, समात्यो। हेर, अब उनीहरूले यहाँ तालचा मारेर गएका छन्। यहाँको साँचो हामीसँग छ भन्ने कुरा तिनीहरूले सुइकै पाउँदैन। म छिटो हिँड, फेरि तिनीहरू आइपुग्छन् त्यहाँ बाजी। हिँड छिटो, हिँड न हिँड हिँड।
लाने र भनेको।
आइज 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 आइज। हेर अस्मिता, मासु त ल्यायौँ, तर यो मासु अहिले बेलुका पकाएर खान मिल्दैन। उता तिनीहरूका मासु हराइसक्यो भनिसकेपछि हामीले पकाएर खायौँ भने त सिधै दोष हामीलाई नै आउँछ। त्यही भएर बेलुका चाहिँ हामी साग र आलु पकाएर भात खाउँ। भोलि बिहान तिनीहरू घर तालचा मारेर मेला जान्छन्, अनि हामी मजाले मासु पकाएर भात खाउँला, हुन्न?
हुन्छ आमा। अनि सुन्नु न, तपाईँले चाबी चाहिँ कहाँ राख्नुभएको छ नि?
छ मैसँग छ, कसैलाई पनि दिँदा मै राख्छु। अनि अर्को कुरा सुन, अब घरमा मात्रै थचिएर बसेर पनि हुँदैन हामी, यसो गाउँले छरछिमेकसँग घुलमिल हुनु पर्यो, चिनजान गर्नु पर्यो है। ल त्यो मासु चाहिँ यहाँ
लुकाउनु पर्छ क्या आमा?
लुकाउनु त पर्यो नि, यहाँ ए यहाँ किन पर्छ हो। ल ल।
दिदी, मानव दाईको फोन आयो?
अँ हो, तिमीले कसरी थाहा पायौ?
अब तपाईँलाई मानव दाईको बाहेक अरू कसको फोन आउँछ र?
हेलो,
पूजा, के गर्दैछौ?
के हुनु नि, मीनाक्षी र म बारीमा काम गर्दैछौँ।
ए हो र, अनि के छ त उताको खबर?
अब यताको खबर भन्यो भने त हजुरलाई तनाव हुन्छ, भए छोडिदिनुहोस्।
होइन, भन न भन, के कुरा त्यो?
यहाँ आमाले एकदमै दुःख दिन थाल्नु भएको छ। कहिले सामान फालिदिनुहुन्छ, कहिले के गर्नुहुन्छ। तर म एक्लै छुइनँ, मीनाक्षी पनि मैसँग बसेकी छिन्। अहिले त मीनाक्षी मैसँग बस्छिन्, मैसँग खान्छिन्, हामी दुईजना मिलेर काम गर्छौँ। हजुरले यताको केही पनि तनाव लिनु पर्दैन।
अब आमाको बानी त्यस्तै छ पूजा, तिमी र मीनाक्षी मिलेर बस्छ। दुईजना मिल्यो भने तिनीहरूले तिमीलाई केही पनि गर्न सक्दैन, तिमीलाई फेरि साथी पनि हुन्छ। अब मेरो पनि कमाइ राम्रो हुँदै गइसकेपछि अनि घरमा पनि तिमीलाई धेरै नै दुःख दिन थाल्यो भने त्यता लागेको ऋण तिरिसकेपछि केही सोचौँला नि।
हुन्छ। अनि काम कस्तो भइरहेछ? राम्रै छ नि?
अँ, काम राम्रै भइरहेको छ पूजा।
अनि सुन्नु न, ममता दिदीले गर्दाखेरि नै अहिले हजुर त्यो ठाउँमा हुनुहुन्छ। ममता दिदीले पैसा हालिदिएर हजुर विदेश जानुभएको। ममता दिदीलाई फोन गर्नुभएको छ कि छैन?
अह, फोन गरेको छैन। अब समय मिलाएर म फोन गर्छु। फेरि उनीहरूले नै पैसा हालिदिएर म यहाँ आएको हो, फोन त गर्नु परिहाल्यो नि।
हुन्छ, हजुरले पनि आफ्नो ख्याल गर्नु।
ल ल, अब तिमीहरू दुईजना राम्रोसँग मिलेर बस, तिमी पनि आफ्नो ख्याल गर, अनि काम गर्दाखेरि एकअर्कालाई सहयोग गरेर काम गर्नु है। ल, अहिले म फोन राख्छु।
हुन्छ।
मीनाक्षी, दाइलाई मैले अहिले त मीनाक्षी र म सँगै छौँ भनेको कति धेरै खुसी भएर तिमीहरू दुईजना सँगै मिलेर बस है भन्नुभयो। अब म एक्लै छु भनेको भए पिर मान्नुहुन्थ्यो होला, तिमी पनि छौ, तिमी मैसँग छौ भनेपछि एकअर्कालाई साथी हुन्छ भनेर खुसी हुनुभयो।
हो नि दिदी, हामी सँगै बसेपछि दुवैजनालाई साथी भइहालिन्छ नि।
अनि गीता दिदी, हजुर आएको यत्रो समय भइसक्यो, हाम्रोतिर पनि आउनुहुन्न अनि बाहिर पनि निस्किनुहुन्न होइन? आजकल त भेटघाट पनि हुन छोड्यो त हौ।
त्यस्तो केही पनि होइन। अब हामी यो गाउँमा अलि नयाँ नै पऱ्यौँ, फेरि निस्किन्छु भन्यो, घरमा के के काम आइलागिरह्यो, परिपाटै मिलेन क्या। भेटघाट नहुनु अरू कुनै खासै कारण चाहिँ होइन। अब त छोरो पनि विदेश गइहाल्यो, त्यही भएर अहिले चाहिँ बाहिर फेर निस्किन थालेका छौँ हामी।
होइन, कहिलेकाहीँ त सबैसँग मिल्ने, भेट्ने, बोल्ने, हाँस्ने पनि गर्नुपर्छ दिदी।
अब हेर्नु न, कुरा गऱ्यो भने कुरैको दुःख भने जस्तै हुन्छ। अब यहीँ आएर कुरा गरेर बस्यो भने कुरा काटे जस्तै हुन्छ। यिनी चाहिँ मेरी माइली बुहारी, बुहारी होइन छोरी जस्तै छ। म यहीसँग बसेकी छु। जेठी र कान्छी बुहारी चाहिँ खतमै परे मेरा। जेठी त साह्रै घुसघुसे छे, कान्छीको के कुरा गर्नु, हातै हाल्न तम्सिन्छे। छ्या, बाउआमाले पनि कस्तो चाहिँ संस्कार दिएर हुर्काएको होला, मलाई समेत हात हाल्छे। अब हेर्नु न, आफ्नो कोठा आफै चाबी लाएर हिँड्छन्, अनि हाम्रो कोठामा केही मिठो चोखो पाकेको छ भने हात लामो गरेर चोरेर खाइहाल्छन् दुवैजनाले। साह्रै नराम्रो बानी छ दुवैजनाको, असाध्यै तनाव छ हो हाम्रो घरमा त।
हो र दिदी, जेठी त हेर्दाखेरि त्यस्तो छिन् जस्तो लाग्दैन मलाई।
के को नलाग्ने हो, बाहिर हेर्दा मात्रै हो, मुखले ठिक्क पार्ने, सबैलाई राम्रो लाग्ने, भित्रभित्रै कम्ताको घुसघुसे छ त्यो। छोरो पनि हो बाहिर त्यसै सबैसँग मिल्ने, हाँस्ने, बोल्ने, भित्रभित्र कम्ता छुरा चलाउँथ्यो त्यसले।
अनि दिदी, विदेशबाट छोराले फोन गर्ने ओर्ने गर्छन् कि गर्दैनन् त?
के को मलाई फोन गर्ने हो र? गरे पनि त्यसकै बुढीलाई फोन गर्छ नि। अब मलाई त फोन गर्ने बोल्ने ओर्ने केही पनि छैन। अब विदेश गएको भन्छ, कहाँबाट कसको माध्यमबाट कसरी गयो केही थाहा छैन है मलाई त।
होइन, विदेश गएको त हामीलाई पनि थाहा छ। अब तपाईँकै छोरी ज्वाइँले पैसा हालिदिएर विदेश गएको रे, त्यहाँमाथि पनि तपाईँकै ज्वाइँका साथी विदेशबाट आएका रे, उसैसँग कुरा मिलाएर पठाएको रे। अनि छोरीसँग चाहिँ बोलचाल छ कि छैन तपाईँको?
छैन, बोलचाल बन्द भएको छ। अब जात भात केही नमिल्नेसँग कुलको नाकै काटेर सुटुक्क भागेर गए। मलाई त मन दुखेर बोले पनि छैन, जाने आउने पनि गरेको छैन त्यससित।
आमा एकदमै ठिक हुनुहुन्छ, सासू होइन जन्म दिने आमा जस्तै हुनुहुन्छ। यस्तो सजिलो मान्छे, आफ्नै आमा जस्तो मान्छेलाई पनि दिदीले बहिनीले नराम्रो सोचेर आमालाई नराम्रो व्यवहार गर्छन्। तिनीहरूले आमालाई नराम्रो व्यवहार गर्दाखेरि मलाई पनि साह्रै नराम्रो लाग्छ। तर नराम्रो लागेर मात्रै के गर्नु, तर मैले आमालाई कहिले पनि नराम्रो सोचिनँ।
ल हुन्छ दिदी, अब चाहिँ हामी यसो बेला बेलामा भेटघाट गर्दै गर्नुपर्छ है।
हुन्छ, भइहाल्छ नि।
दिदी, अब तपाईँ मजाले मासु पकाउनु, म चाहिँ एकछिन बसेर अनि बाहिरतिरको काम गर्नु पर्ला।
हुन्छ, अनि मासु कहाँ राखेको छौ?
त्यही डेक्चीमा छ त दिदी।
डेक्चीमा? यहाँ त मासु छैन त।
लौ न, मैले त यहीँ राखेको थिएँ त दिदी। अब म कहाँ गएको यहाँ? यहीँ राखेको थिएँ त दिदी मैले त।
यता त होइन नि।
छैन त्यहाँ। दिदी, यहाँ त कोही न कोही मान्छे पसेकै हुनुपर्छ।
कसरी पस्यो त? चाबी त हामीसँगै छ।
चाबी हामीसँग छ भनेर हुन्छ त दिदी? मैले बिहान भर्खर ल्याएर राखेको मासु यहाँ भाँडामै छैन। पक्कै पनि त्यही छुच्ची सासु र अस्मिता नै पसेको हुनुपर्छ। यिनीहरूलाई त केही गरेर पनि नसकिने भयो। कहाँ गएका हुन्, घरमा पनि छैन। हामीले ल्याएर राखेको मासु पक्कै पनि तिनीहरूले नै चोरेको हुनुपर्छ दिदी।
हेत्तेरिका, कस्तो खालको मान्छे होला के यिनीहरू त। हामीले केही गरी पनि सुख पाएनौँ, चाबी लाएर हिँड्दा धरी पनि सुख दिएनन्।
पूजा दिदी, हामीले केही गरेर पनि भएन। बरु अब यसो गरौँ, गाउँका दुई चारजना मान्छे बटुलौँ, त्यसपछि हाम्रो छुच्ची सासूले हामीलाई साह्रै दुःख दिन्, कहिले हामीले ल्याएको सामान चोर्छिन्, कहिले हाम्रो भान्सा लथालिङ्ग पारिदिन्छन् भनेर तिनको बदनाम गरिदिउँ।
होइन होइन मीनाक्षी, यस्तो कुरा नगर। सासूको बदनाम हुनु भनेको हाम्रै बदनाम हुनु हो।
त्यसो भए दिदी तपाईँले भनिहाल्नुभयो, म चुप्प लाएर बस्छु। तर आज हाम्रो मासु चोरेर लगेका छन्। यदि तिनीहरूले मासु पकाएको मैले थाहा पाएँ मात्र भने नि दिदी, त्यो छुच्ची सासूको टाउकोबाट नै तातो मासु खनाइदिन्छु। यदि मैले त्यति गर्न सकिनँ भने मेरो नाम पनि मीनाक्षी होइन।
होइन, त्यस्तो गर्नु हुँदैन।
अँ, त्यसो गर्नुहुन्न, पख्नु न, अहिले म चुप लागेर बस्छु, तर मासु मात्र पकाएको थाहा होस् न, त्यसपछि मैले के गर्छु। बरु यसो गरौँ न दिदी, हामीले भान्सामा ल्याएर राखेको कुरा तिनीहरूले सधैँ लगेर खान्छन्। एक दिन बरु मिठो खानेकुरा बनाऊ अनि त्यसमा विष हालिदेऊ। त्यसपछि तिनीहरूले मिठो मानी मानी खान्छन् अनि मर्छन्, हामीलाई पनि आनन्द हुन्छ।
मीनाक्षी, तिमीले कस्तो कुरा गरेको? म त यस्तो पाप सोच्न पनि सक्दिनँ। यस्तो कुरा नगर।
अनि हामी चाहिँ कतिसम्म सहने त दिदी?
अब जतिसम्म सहन सकिन्छ त्यतिसम्म सहने। अब के गर्नु त मीनाक्षी? बुढाले सबै ऋण तिरिसकेपछि बाहिरै लगेर राख्छु भन्नुभएको छ, त्यसपछि गएर बसौँला।
हुन्छ दिदी, त्यो पनि ठिक छ, तर आज कति बेला तिनीहरूले भान्सामा मासु पकाउँदा रहेछन्, म कुरेर बस्छु र मासु पाकिसकेपछि यो मासु कहाँबाट ल्यायो, कुन पसलबाट ल्यायो भनेर सोधेर तिनीहरूको टाउकोबाट खनाइदिन्छु।
अब छोडिदेऊ, घरमा गुन्द्रुक छ, त्यसैमा झोल हालेर खाउँला।
बाहिरको नम्बरबाट फोन आएको छ त, कसको होला? पक्कै पनि मानव भाइको हुनसक्छ। हेलो भाइ त हो?
दिदी नमस्ते।
ल ल, भाग्यमानी भएस्।
दिदी, नेपालतिरको अरू खबर के छ त?
यतातिर त सबै ठिक छ भाइ, अनि तँलाई चाहिँ कस्तो छ नि?
मलाई पनि ठिक छ दिदी, काममा पनि लागिसकेको छु। अब पैसा आउन थालिसकेपछि म पैसा त्यतै खुरुखुरु पठाउँछु। फेरि भिनाजुको पनि ऋण तिर्नुपर्ने छ। सबैजनाको ऋण तिरिसकेपछि मात्रै घरमा पठाउनु पर्ला। त्यही भएर कसैलाई पनि फोन गर्न पाएको थिएन। आएपछि एकचोटि पूजालाई फोन गरेँ, फेरि यसो सम्झेर तँलाई गरेको।
ल ल भाइ, यतातिर त सबै ठिक छ। अनि तैँले आमालाई फोन गरिस् कि गरेको छैनस्?
खै आमाले त्यति धेरै चासो पनि लिनुहुन्न। फेरि मैले पूजालाई फोन गर्दाखेरि यसले त म पनि छोरासँग बोल्छु भनेर पनि त भन्न सक्नुहुन्थ्यो। मैले पनि गरेको छैन। अब यसो फुर्सद भएको बेलामा गर्नु पर्ला।
ल ल भाइ, त यताको केही पनि चिन्ता लिनु पर्दैन, राम्रोसँग बस अनि राम्रोसँग काम गर्नु। बिस्तारै ऋण तिरिसकेपछि पूजालाई यता बस्न एकदमै धेरै गाह्रो भइरहेछ, अनि त्यसलाई पनि कतै लगेर राखिदिनुपर्छ।
मैले पनि त्यही सोचिरहेको छु।
ल ल हुन्छ,
ल अहिलेलाई फोन राख्छु है दिदी, काममा पनि जाने बेला भइसक्यो, फेरि ढिला हुन्छ, पछि कल गर्छु।
ल भाइ ल, आफ्नो धेरै ख्याल गर है।
ल ल।
ममता, कसले फोन गर्यो?
होइन कस्तो फोनमै बोल्न नहुने हो र? केटासँगै बोलेको जस्तो सोच्यौ कि क्या हो? मानव भाइले फोन गरेको बाहिरबाट।
केटाले फोन गर्यो होला भनेर शङ्का गरेर सोध्न आएको होइन नि त ममता, भाइले नै फोन गर्यो होला, अब कमाइ समय के कस्तो छ भनेर पो सोध्न आएको त।
केही पनि भएको छैन, तिम्रो पैसा खाँदैन मेरो भाइले, तिर्छ छिट्टै। तिमी मसँग बोल्न नआऊ है, मलाई रिस उठिरहेछ।
आफै गल्ती गर्ने अनि आफै रिसाउने,
उता जाऊ, यहाँ मेरो छेउमा तिम्रो अनुहार पनि नदेखाऊ।
त्यस्तो होइन कि ममता। हिँड भात खान जाउँ।
जाँदिनँ म, मलाई यहीँ ल्याइदेऊ।
हेर त कति दुःख दिएको छोरीहरूलाई। ए छोरी हो, यतै ल्याइदेऊ रे।
हस् हुन्छ। होइन कस्तो चाहिँ बानी रहेछ तिनीहरूको, लानु नै मन थियो भने सोधेर लगेको भए नि भइहाल्थ्यो नि, किन लामो हात गरेर लानु पर्यो? आज आउनु न मात्र, अनि मैले जानेको छु तिनीहरूलाई।
मीनाक्षी, आमा रहनुभयो, अब नबोल।
कस्तो नबोल, आमाहरू आएर चाहिँ के हुन्छ र? अब त झन् ठुल्ठुलो स्वरले बोल्ने हो। तपाईँ चुप लाएर बस्नु है दिदी। झन् एक छाक मासु खाऊ भनेर लिएर आएको, मर्न नसकेकाहरूले चोरेर खाएछन्। तालचा लाउँदा पनि सुख पाइएन दिदी। अरूले जेसुकै भनुन्, तर मलाई त रिस उठेको बेला म आँखै देख्दिनँ। बरु त्यो मासु खानुभन्दा त गु खाएको भए हुन्थ्यो नि।
के भनिस् राक्षसले? कसले चोरेर खायो तेरो मासु?
तपाईँलाई भनेको छु र त्यसै झर्किनलाई किन झर्किनु पर्यो? कुकुरले मासु चोर्यो, कुकुरले पनि होइन क्यारे, कुकुर्नीले मासु चोर्यो। तालचा लाउँदा पनि सुख पाइएन। छि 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 छि, मरे पनि हुन्थ्यो नि। अब कुन दिन मैले खानेकुरामा नि पूजा दिदी विष हालेर राखिदिन्छु, त्यसपछि त्यसले त्यो खानेकुरा खान्छ, मर्छ, अनि त्यसपछि थाहा हुन्छ को चोर रहेछ भनेर। केही गरी पनि सुख पाइएन। यस्तो गर्न त कसरी सहेर बस्नु? खानेकुरा पनि चोर्छन्। चोर्ने मान्छे छ नि अर्को जन्ममा दरिद्री भएर बाँच्न परोस्। केही गरी पनि सकिएन। यसरी त कसरी सहेर बस्नु? जे पनि चोरेको छ। यसरी चोर्ने मान्छे त अर्को जन्ममा दरिद्री भएर जन्मियोस्। दुई छाक पनि राम्रोसँग खान नपाओस् भगवान भनेर प्रार्थना गरिरहन्छु।
ऐ चोथाले, तँ यहाँ धेरै हाम्रो सुनाएर नबस है। ढोकामा तालचा लाएर जाने तिमीहरू, तालचा मारेको ठाउँबाट हामीले लाने कुरो भएन क्यारे। यहाँ वरिपरि कसले लग्यो हो, कसले चोर्यो हो, त्यसैलाई गएर सुना। यहाँ हामीलाई धेरै सुनाएर नबस है।
तपाईँलाई भनेको होइन आमा, तपाईँ आफ्नो बाटो जानुहोस्। जसले चोरेको हो त्यसलाई नै भनेको।
आमा भयो, झगडा नगर्नुहोस्, लिनुहोस् ल। आमा, यसले त तपाईँलाई पछाडिबाट धारे हात लगाई।
के रे के रे, ओइ राक्षस नि, तैँले मलाई धारियात लाग्यो किन लाग्छ? तँलाई त म मरिनु हुन्थ्यो जस्तो लाग्यो होला होइन?
हो हो, तपाईँ मऱ्यो भन्दा हामीलाई आनन्द हुन्थ्यो, तपाईँको छोरालाई पनि आनन्द हुन्थ्यो, अनि यो गाउँ समाज सबैलाई आनन्द हुन्थ्यो।
ए म मरे तिमीहरूलाई आनन्द हुने होइन?
हो
म कुन चाहिँ मर्छ तँलाई चाहिँ।
आमा,